नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दोबासी रति बस्नेत। पहाडमा पहिरो र तराईमा बाढी वर्षेनी दोहोरिने विपदले कैयौंको घरबार माटोमा मिलाइदिन्छ भने कतिको ज्यानै लिन्छ। सरकारले वर्षेनी विपद प्रतिकारी योजना बनाउँछ तर कार्यान्वयन किन हुँदैन? आजको समाचारमा सिद्धार्थ राजमार्गले निम्त्याएको शास्ति र अफगानको काबुलमा हजारौं मानिस उद्धारको प्रतीक्षामा। तर सुरुमा प्रमुख समाचार। प्राकृतिक विपद प्रतिकार्यका लागि कर्णाली सरकारले बनाएको पूर्व योजना कार्यान्वयनमा आएन, राहत र उद्धारलाई मात्र प्राथमिकतामा राखेको गुनासो। उर्लिएको नारायणी नदीको बाढीमा जोखिम मोलेर दाउरा खोज्नेको भिड, नदीमा पानीको बहाव बढेको बेला तटीय क्षेत्रमा नजान प्रशासनको आग्रह। अर्घाखाँचीमा निर्माणाधीन विमानस्थलको दोस्रो चरणको कार्य धमाधम चल्दै, तोकेकै मितिमा निर्माण कार्य सम्पन्न हुने अपेक्षा। अफगानको काबुल विमानस्थलमा अझै 10,000 नागरिक उद्धारको प्रतीक्षामा, विमानस्थलमा आतंकवादी आक्रमण हुन सक्ने चेतावनी। र असोजमा हुने एएफसी महिला एसियन कप छनौटको लागि नेपाली महिला फुटबल टोलीको तयारी तीव्र, यसपटक नेपालले अनुभव बटुल्ने अवसर। समाचार अब विस्तारमा। आजदेखि 3 दिनसम्म नेपालमा ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विज्ञप्ति जारी गर्दै विभागले भदौ 12 गतेसम्म पूर्वदेखि पश्चिम नेपालको पहाडी तथा तराई क्षेत्रमा ठूलो पानी पर्ने सम्भावना रहेको बताएको छ। हाल मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले अबको 3 दिन सुदूरपश्चिम तथा कर्णालीका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षा हुने बताइएको छ। वर्षेनी प्राकृतिक विपद प्रतिकार्यका लागि प्रदेश सरकारले बनाउने पूर्व योजना भने प्रभावकारी रूपमा कार्यान्वयन हुने गरेको छैन। कर्णाली प्रदेश सरकारले बाढी पहिरोको जोखिममा रहेका बस्ती स्थानान्तरण गर्ने, एकीकृत बस्ती विकास गर्ने लगायत योजना अगाडि सारे पनि अहिलेसम्म योजना कार्यान्वयन हुन सकेको पाइएको छैन। पूर्व प्रतिकार्य योजना भन्दा पनि राहत र उद्धारका कामलाई मात्रै प्राथमिकता दिने गरेको नागरिकहरूको गुनासो रहेको छ। पछिल्लो 3 वर्षमा कर्णालीका विभिन्न जिल्लाका 124 जनाले बाढी पहिरोबाट ज्यान गुमाएका छन्। चालु आर्थिक वर्ष सुरु भए यता बाढीबाट 3 र पहिरोबाट 1 जना गरी 4 जनाको मृत्यु भइसकेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। 3 वर्षमा 11 जना बेपत्ता भएका छन् भने यो अवधिमा 84 करोड 27 लाख 16 हजार बराबरको जनधनको क्षति भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सूचना अधिकारी कृष्ण बहादुर रोकायाले चालु आर्थिक वर्षमा विपद न्यूनीकरणका लागि 15 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। मन्त्रालयका अनुसार कर्णालीका 5 जिल्लाका 18 स्थानीय तह तटीय क्षेत्रमा रहेका छन्। पहिरोको उच्च जोखिममा रहेको सल्यानमा वर्षेनी जनधनको क्षति हुने गरेको छ। विपद पूर्व तयारी स्वरूप तयार गरिएको विपद प्रतिकारी योजनामा पहिरोको जोखिमलाई मुख्य समस्याको रूपमा औँल्याएको छ, तर पूर्व तयारीका काम भने नभएको स्थानीयको गुनासो छ।
गत वर्ष साउन 3 गते गाउँमाथिबाट खसेको पहिरोले बागचौर नगरपालिका 12 ओख्रेनीका चन्द्रकला खत्री र वीरसिंह डाँगीको दुईवटा घर बगायो। राति शौचालय जान निस्किएका उहाँको धन्न ज्यान जोगियो। गत वर्षकै पहिरोले उहाँकै छिमेकी कमला डाँगीको घरबास खुसियो। यो वर्ष जसोतसो घर बनेको छ, फेरि लैजाने कि भन्ने चिन्ता कायमै छ। बाफुखोला ओख्रेनीका अधिकांश बासिन्दालाई यो वर्ष पनि पहिरोको चिन्ताले सताएको छ। आकाशमा बादल देखिन बित्तिकै यहाँका बासिन्दा डरले त्रसित हुने गरेका छन्।
डाँडामा यहाँ त सर्रै छ घर, हामी त घर छोडेर माथि डाँडामा गएका छौँ।
घर जोखिममा छ, एउटै छ घर, 5 भाइको छुट्टा भइरहेको छैनौँ। के गर्ने, हामीलाई दिन र रात काट्ने मुस्किल छ।
सल्यानका झन्डै 3 दर्जन बस्ती बाढी र पहिरोको उच्च जोखिममा परेका छन्। 10 स्थानीय तह रहेको सल्यानमा पहिरोका कारण कपुरकोट बजार, सिनमाङ, छत्रेश्वरी, झिम्पे, दहखोला, गर्चे, सिद्धकुमाको सिद्धेश्वरी, मासखर्क, बागचौरको ओख्रेनी लगायतका क्षेत्र उच्च जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। कुनै पनि विपद हुन सक्ने भन्दै विपद पूर्व तयारी गरिएको विपद व्यवस्थापन समितिको भनाइ छ। स्थानीय तहलाई जोखिमको विश्लेषण गरी पूर्व तयारीको जिम्मेवारी दिइएको छ।
स्थानीय पालिकाहरूसँग जिल्ला प्रशासन कार्यालयले विपद व्यवस्थापन सम्बन्धमा समन्वय पनि गरिरहेको छ र स्थानीय पालिकाहरूले अनुरोध गरे बमोजिम र चाहिँ विपद व्यवस्थापन समितिलाई जानकारी भएअनुसार हामीले सुरक्षा कर्मीहरूलाई, सुरक्षा निकायहरूलाई परिचालन पनि गरिरहेका छौँ। विशेष गरेर अहिले मनसुनको समय भएको कारणले गर्दा बाढी पहिरोको जोखिममा परेका बस्तीहरूलाई सार्नुपर्ने आवश्यकता भएमा अन्यत्र सार्नको लागि कुनै किसिमको सहयोग, विशेष गरेर सुरक्षा जनशक्तिको सहयोग आवश्यक परेमा माग गर्नको लागि पनि हामीले गाउँपालिका, नगरपालिकाहरूमा पत्राचार गरिसकेका छौँ।
बाढी र पहिरोको जोखिमका कारण झण्डै 500 परिवार प्रभावित भएको तथ्याङ्क विपद व्यवस्थापन समितिसँग भए पनि बस्ती सुरक्षित सार्ने तयारी भने स्थानीय तहमा भएको देखिँदैन। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
वारपार नदेखिने गरी उर्लिएको नारायणी नदीको बाढीमा जोखिम मोलेर दाउरा खोज्नेको भिड लाग्ने गरेको छ। वर्षेनी बाढीकै बेला तटीय क्षेत्रमा जोखिम मोलेर काठ, दाउरा र सामान बटुल्न स्थानीयलाई भ्याइ नभ्याइ रहेको छ। डुङ्गा हुनेले साथीभाइसँग मिलेर बाढीमा हेलिँदै दाउरा बटुल्छन् भने डुङ्गा नहुनेहरू किनारको रुखमा डोरीले बाँधेर भेलमा पस्ने गरेका छन्। जम्मा गरेको काठ बेचेर नदी किनारका स्थानीयले घर खर्च टार्दै आएका छन्। तर जिल्ला प्रशासन कार्यालयले भने नारायणी नदीमा जलस्तर बढेको समयमा किनारमा नबस्न र सतर्क अवस्थामा रहन आग्रह गरे पनि त्यसको कार्यान्वयन भने हुन सकेको छैन। जोखिम मोलेर नदीमा हेलिँदा मानिसहरू बेपत्ता हुने क्रम समेत बढेको पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र मिश्रले बताउनुभयो। एक साता अघि मात्रै दाउरा बटुल्ने क्रममा बेपत्ता भएका 3 जनाको अवस्था अझै अज्ञात रहेको छ। बुटवल पाल्पा जोड्ने सिद्धार्थ राजमार्ग 12 महिना दुर्घटनाको जोखिम भइरहने सडक हो। हिउँदमा धुलो र वर्षामा हिलामे हुने सडक पटक पटक अवरुद्ध हुँदै आएको छ। यो वर्ष पनि राजमार्गको पहिरोमा परी 4 जनाले ज्यान गुमाएका छन्। आज हामीले सिद्धार्थ राजमार्ग बनाउन कसले के गर्नु पर्ला भनेर पाल्पाका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
बुटवल तानसेनको बाटो सबैभन्दा जोखिमपूर्ण बाटोको रूपमा हामीले लिएका छौँ। यसले व्यापारी व्यवसायहरूलाई पनि मर्का परेको छ र यसको चाहिँ थायी निकासका निम्ति एउटा चाहिँ झुम्सासम्म, यो अहिलेको सुरुङ मार्ग भनेको अलिकति छोटो छ, झुम्सासम्मको सुरुङ मार्ग सिद्धबाबादेखि झुम्सासम्मको सुरुङ मार्ग हो। अर्को दोस्रो चाहिँ मैले देखेको, यदि चाहिँ त्यो बाटो त्यस्तो गरी हुँदैन भने नुवाकोटदेखि झुम्सासम्म बाटो निकालेर यसको चाहिँ थायी निकासका निम्ति।
तर तत्कालको लागि त्यो डाँडा नै फाल्न सक्यो भने छिटो छरितो होला जस्तो मलाई लाग्दछ। अब विदेशी प्रविधिका, विदेशी योजनाका दृष्टिकोणका कुराहरूले यो काम होला जस्तो मलाई लाग्दैन। तत्कालै यो डाँडा नै खुर्केर फाल्यो भने यो बन्ला भन्ने मैले विश्वास गरेको छु।
हाम्रो बुटवल पाल्पाको बाटो बर्खायामसँगै हिउँदा पनि अवरुद्ध हुने बाटो अन्तर्गत पर्छ। यसलाई चाहिँ व्यवस्थापन गर्न तत्काल रूपमा तुरुन्त जुन विविध हेभी इक्विपमेन्टहरू हुन्छन् तिनीहरूलाई बाटो बाटोमा राखेर एउटा व्यवस्थापन गर्न सकिन्छ भने अर्को चाहिँ अहिले देखिया छ पहिरो गएपछि सिङ्गल वे भएको 8 महिनासम्म पनि बाटो सफा नगरेको, जसको कारणले झन् धेरै अवरुद्ध छ। त्यसलाई चाहिँ तत्काल सफा गर्ने, तुरुन्तै हरेक दिन भएको समस्यालाई हरेक दिनै समाधान गर्दै जाने हो भने चाहिँ सहज हुन्छ। एउटा अर्को चाहिँ खाल्टाखुल्टी पुर्ने र गाडीलाई अलिकति हिँड्न सक्ने रूपमा लान सक्ने हो भने पनि बाटो फरक हुन्छ।
पहिरो जाँदा तत्कालै सफा गर्यो भने पनि जनता कम्तीमा एकछिन उभिन नपरे पनि त्यो राम्रो हुन्छ। कम्तीमा केही गर्न नसके पनि स्तर उन्नति गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो बाटोलाई क्यान्सल गरेर नयाँ कुनै योजना लिएर आएर कुनै नयाँ मार्ग खोलेर त्यसरी हुन्छ, या जुन अहिले चर्चामा चलिरहेको सुरुङ मार्ग कुनै एउटा माध्यमबाट हुन सक्छ।
अब यसलाई त सर्वप्रथम त सरकारले सुरुङ मार्गको एउटा रणनीति लिएको छ। अब त्यो सम्भव भए त्यसलाई छिटै कार्यान्वयन गर्नु पर्यो र वर्षेनी बजेट आउँछ, नेपाल सरकारबाट बजेट विनियोजन हुन्छ, त्यो कार्यान्वयन भयो भने मात्रै पनि केही मात्रामा त्यो बाटो अलि सुविधाजनक हुन्छ। अब खाल्टाखुल्टी निकै परेको छ, त्यो खाल्टा पुरे पनि अनि नाली व्यवस्थित गर्ने, खाल्टा पुर्ने गर्न सक्यो भने केही मात्रामा राहत हुन्छ।
पहिले त बाटो वैकल्पिक बाटो बनाउन अति आवश्यक छ, किनभने त्यो जग्गा हेरेरै थाहा छ कि यसलाई ठुलो बनाउन सकिन्न, किनभने धेरै पहाड छ, जति धेरै हामीले त्यो ढुङ्गा फोऱ्यो त्यति धेरै माथिबाट पहिरो जाने खतरा छ। त्यसले गर्दाखेरि एउटा वान वे, यो जो अहिलेको बाटो छ त्यसलाई वान वे गराइदिने, अर्को बाटो फेरि यताबाट जाने एउटा बाटो भयो भने आउने अर्को बाटो बनायो भने सबभन्दा एक्सिडेन्ट हुँदैन, बच्छ।
यो गर्न सक्दैन भने पनि जहाँ ठुलो बनाउन सकिन्छ त्योमा ठुलो बनाउने, बाँकी ठाउँमा जो अप्ठ्यारो ठुलो ठुलो घुम्तीहरू छ त्यसलाई काटेर नत्र यो जस्तो कि तल सिद्ध बाबा एरियामा सुरुङ बन्दैछ भन्ने सुनिन्छ, कहिले बन्ने हो, सपनै रहने होला जस्तो लाग्छ मलाई। बन्यो भने झन् अति राम्रो उत्तम भयो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अर्घाखाँचीको अर्घा भगवती विमानस्थल आयोजनाको दोस्रो चरणका कार्यहरू यसै सातादेखि सुरु भएको छ। 3,56,25,000 रुपैयाँमा ठेक्का सम्झौता भएको आयोजना तोकेको समयमै सम्पन्न हुने अपेक्षा गरिएको छ।
अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कदेखि करिब 2 किलोमिटर यात्रामा पुग्न सकिने अर्घा भगवती विमानस्थल आयोजनाको दोस्रो चरणका निर्माण कार्यहरू यसै सातादेखि सुरु भएका छन्। यो विमानस्थलमा आर्थिक वर्ष 2075-76 मा धवन मार्गको माटो काट्ने र पुर्ने कामको लागि मुहकर सहित 5,69,62,336 रुपैयाँ 82 पैसा खर्च भएको थियो। त्यस पश्चात निर्माणका कार्यहरू रोकिएको यो आयोजनामा दोस्रो चरणका कार्यहरू सुचारू भएसँगै आवश्यक सहयोगका लागि स्थानीय सरकार सक्रिय देखिएको छ।
अरू यहाँका चाहिने ठेकदारजीहरूलाई सहयोग गरिदिने कुराहरू, प्राधिकरणले कागज पुर्याइदिने कुरादेखि लिएर सबै अरू प्राविधिक कुराहरूमा हामी नगरपालिका, वडा सबै यसमा चाहिँ एकदम हर्षोल्लासका साथ लाग्नु भएको छ।
मुहकर सहित 3,56,25,827 रुपैयाँ 53 पैसामा ठेक्का भई कामको सुरुवात गरिएको यो आयोजना सम्झौता मिति अगावै सम्पन्न गर्ने निर्माण व्यवसायीको भनाइरहेको छ।
यसको समय सीमा एक वर्षको भए तापनि यो एउटा महत्त्वपूर्ण गौरवको आयोजना भएको हुनाले हामीले यो योजनालाई हाम्रो आयोजना कार्यालयले दिएको यो समय सीमाभन्दा अझ छिटो, समय सीमाभन्दा धेरै अगाडि नै यसलाई सम्पन्न गर्ने गरी हामी अगाडि बढेका छौँ र कार्ययोजना बनाएर अगाडि बढेका छौँ।
यो विमानस्थलमा 1,80,000 घनमिटर माटो कटिङ, 1,76,152 घनमिटर माटो व्यवस्थापन, 3,900 घनमिटर माटो समथर बनाउने र 1,800 घनमिटर जाली लगायतका कार्यहरू सम्पन्न हुने बुझिएको छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, अर्घाखाँची।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तानसेन बुटवल सडक खण्डको सिद्ध बाबामा सुरुङ मार्ग निर्माणका लागि 9वटा कम्पनीले आवेदन दिएका छन्। सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले दिएको जानकारी अनुसार सिद्ध बाबा क्षेत्रमा सुरुङ मार्ग निर्माणका लागि 9वटा अन्तर्राष्ट्रिय कम्पनीले आवेदन दर्ता गराएका हुन्। लामो समयदेखि चर्चामा रहेको सिद्ध बाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण गर्न अर्थ मन्त्रालयबाट 10 अर्ब रुपियाँको बजेट सुनिश्चित भइसकेको छ। सुरुङ मार्ग निर्माणका लागि चालु आर्थिक वर्षमा 60 करोड रुपियाँ बजेट विनियोजन गरिएपछि टेन्डर आह्वान भएको थियो। सरकारले गत 3 आर्थिक वर्षदेखि बजेट विनियोजन गर्दै आए पनि सुरुङ मार्ग सम्बन्धी कुनै कार्य अगाडि बढ्न नसक्दा बजेट फ्रिज हुँदै आएको छ।
पूर्व पश्चिम राजमार्गमा पर्ने कैलालीको घोडाघोडी बजारमा विद्युत पुगे पनि बजार छेउछाउका गाउँमा भने विद्युत पुग्न सकेको थिएन। तर अहिले घोडाघोडी सामुदायिक ग्रामीण विद्युत सहकारी संस्थाको पहलमा गाउँमै विद्युत पुगेपछि स्थानीय खुसी भएका छन्।
सहकारीहरू विभिन्न उद्देश्यका साथ स्थापना भएका हुन्छन्। कति सहकारीले साँच्चीकै जनतालाई ठूलो लाभ दिएका हुन्छन् भने केही सहकारीले सीमित व्यक्तिको मात्रै लाभ गरिरहेका हुन्छन्। कैलालीको घोडाघोडी नगरपालिकामा रहेको घोडाघोडी सामुदायिक ग्रामीण विद्युत सहकारी संस्था लिमिटेडले भने जनतालाई टुकीको उज्यालोबाट विद्युतको उज्यालो दिएको छ। 2 वर्ष हुन थाल्यो। गाउँमा सहकारीका कारण विद्युत पुगेपछि सर्वसाधारणलाई निकै फाइदा भएको छ। स्थानीय रामप्रसाद डगोरा।
कहिले आउँछ कहिले आउँछ हामी भन्दै थियौँ, अब आउँछ कि आउँदैन। अब त लाइन आयो, बत्ती बाल्यो, बत्तीमा पढ्न राम्रो हुन्छ।
कैलालीको घोडाघोडी नगरपालिका 7 नम्बर ओडाका धौलीदेवी बोहराले सहकारी संस्थाका कारण गाउँमा विद्युत आएपछि टुकीको उज्यालोमा विद्यार्थीहरूले पढ्नुपर्ने, गृहिणीले चुलोमा आगो टोस्नुपर्ने, प्रचण्ड गर्मीमा खलखली बगिरहेको पसिना हाते पंखाले सुकाउनु पर्ने दिनहरूको अहिले अन्त्य भएको बताउनु भएको छ।
पढ्नका लागि उति अब घाम त्यति, अहिले त अब बत्ती सत्ती आएको छ, सुविधा भइरहेछ। नत्र पहिला मोबाइल चार्ज लाउनु पनि कहाँ कहाँ के के गर्नु पर्थ्यो, कहाँ कहाँ जानु पर्थ्यो।
घोडाघोडी सामुदायिक ग्रामीण विद्युत सहकारी संस्था लिमिटेडका अध्यक्ष भीम बडुवाले विक्रमसम्म 2072 सालमा अहिलेको घोडाघोडी नगरपालिका 6 र 8 नम्बरमा र विक्रमसम्म 2076मा घोडाघोडी नगरपालिका 1, 4, 5, 7 र 9 नम्बरमा विद्युत पुगेको बताउनु भएको छ। साथै गौरीगंगा नगरपालिका 11 नम्बर ओडामा र कैलाली गाउँपालिकाको 8 नम्बर ओडामा पनि विद्युतको उज्यालो पुगेको उहाँले बताउनु भएको छ।
2072 सालको फागुन 27 गतेमा दोस्रो टेन्डर निस्कियो। स्वीकृति भएको एक वर्षपछि ठेकेदारले काम पोल हाल्न सुरु गर्यो। 50-52 महिनामा हाम्रो काम सम्पन्न भयो।
सहकारी संस्थाले केही व्यक्तिको मुनाफाका लागि मात्रै नभएर गाउँलाई नै समृद्ध बनाउन र गाउँको विकासमा कसरी टेवा पुर्याउन सक्छ भन्ने उदाहरण भएको छ घोडाघोडी सामुदायिक ग्रामीण विद्युत सहकारी संस्था। अन्य सहकारी संस्थाहरूले पनि यसै गरी गाउँको विकासमा काम गर्नुपर्ने कतिपय बुद्धिजीवीहरूले बताउनु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
दाङमा धान, गहुँ, मकै खेती हुने करिब 1.5 बिघा जग्गामा गरिएको ड्रागन फलको खेतीबाट वार्षिक 30 लाखसम्म आम्दानी हुने गरेको छ। 5 वर्षअघि दाङमा पहिलो पटक ड्रागन फलको खेती सुरु गरेका किसानले वार्षिक 10,000 किलोभन्दा बढी ड्रागन फल उत्पादन गर्दै आएका छन्।
धान, गहुँ, मकै उत्पादन हुने 1.5 बिघा जग्गामा सिउँडी जस्तो देखिने नयाँ फल ड्रागनको खेती सुरु गर्दा रामकुमार शर्मालाई धेरैले उडाएका थिए। वार्षिक 25 देखि 30 हजारको अन्न फल्ने खेतबारीबाट ड्रागन फलको खेती गरेपछि वार्षिक 25 देखि 30 लाखसम्म आम्दानी हुने गरेको छ। लमही नगरपालिका वडा नम्बर 1 कौडिया निवासी रामकुमार शर्मा, चन्द्रप्रसाद शर्मा र राजकुमार शर्मा गरी 3 परिवारले 1.5 बिघा जग्गामा ड्रागन फलको खेती थाल्नु भएको हो।
हाम्रो परम्परागतको खेतीभन्दा अब अहिलेको यो उमा धेरै आकाश पतालको फरक छ। जस्तो भनौँ अब हामीले योमा धान रोप्दाखेरि पनि त्यही बढीमा चाहिँ हामीले 30-40 क्विन्टल अथवा 25-30 क्विन्टल निकाल्थ्यौँ, त्योभन्दा बढी हुन्न थियो। अब अहिले अब आउँदा उ गर्दाखेरि ठिकै छ। अब आम्दानीको हिसाबले अब करिब करिब अहिले मैले लगभग लगभग 4-5 लाखको कटाइसकेँ।
ड्रागन फलको बजार राम्रो हुँदै गएको छ। घोराई, लमही, तुलसीपुर बाहेक काठमाडौँसम्म ड्रागन फलको कारोबार हुँदै आएको छ। करिब 1200 बोटले उत्पादन दिन थालेका छन्। एउटा बोटबाट वार्षिक 10 किलोसम्म ड्रागन फल उत्पादन हुने गरेको छ। काठमाडौँ गएको बेला नयाँ फल देखेपछि खेती गर्ने योजना बनेको थियो। त्यही योजनाले ड्रागन फलको खेती गर्न प्रेरित गरेको हो। ड्रागन फल बेचेर आएको आम्दानी सोही खेतीमा लगाउने गरिएको छ। तर ड्रागन फलाउन भने त्यति सजिलो छैन। धेरै मेहनत र परिश्रम खर्चनु पर्ने हुन्छ। अहिले त फललाई चराबाट जोगाउन मुस्किल छ। बिहानदेखि साँझसम्म चराबाट फललाई जोगाउन ड्युटी दिनुपर्ने बाध्यता छ। नियमित सिँचाइ गर्न थोपा सिँचाइ प्रविधि, चराबाट जोगाउन बर्नेट र चोरी हुनबाट जोगाउन तारबार गर्नुपर्ने आवश्यकता छ।
यो फलिसकेपछि यो चराहरूले सारा खाइदिन्छ र अब यसलाई एउटा चराहरूले खाने, अर्को अब वरिपरितिरबाट अब यसो टिपी खाइदिने भएको कारणले अब सबभन्दा दुःख त्यही छ। अब हामी बिहानदेखि साँझ 7-8 बजेसम्म यहाँ ड्युटी गर्ने गर्छौँ।
ड्रागन फलफुलको खेतीमा किसानको आकर्षण बढ्दो छ। आम्दानी र बजार दुवै राम्रो भएकाले यसतर्फ किसान आकर्षित भएका हुन्।
नयाँ फल भएकाले उपभोक्ताले पनि चासोका साथ उपभोग गर्ने गरेका छन्। तर किसानलाई यस खेतीमा टिकाइरहन बजारको दिगोपनासँगै किसानले भोग्दै आएका समस्या समाधानमा स्थानीय सरकारले ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आज देशभर 2433 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 1929 जना कोरोना संक्रमण मुक्त भएका छन्। आज 26 जनाको मृत्यु भएको छ। हाल देशभर 38,384 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै 10 वर्ष मुनिका 54 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11देखि 20 वर्ष उमेर समूहका 177 जना कोरोना संक्रमित थपिएका छन्। बर्दियाको बडियाताल गाउँपालिकाले पत्रकार सम्मेलन गरी अपुताली जग्गा प्रकरणमा पालिकाको संलग्नता नरहेको बताएको छ। बडियाताल गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठले गाउँपालिका 6 मा रहेको अपुताली जग्गा प्रकरणमा केही मिडिया र सामाजिक सञ्जालमा आएको कुरामा सत्यता नभएको बताउनुभयो। बडियाताल गाउँपालिका 6 मा चिरकु तेलीको नाममा रहेको 2 बिघा 6 कट्ठा जग्गा उनको निधन भएको लामो समयपछि हकवाला कायम गरी पास भएपछि घटना सार्वजनिक भएको हो। अपुताली जग्गा प्रकरणका विषयमा अख्तियारमा उजुरी परेपछि हाल अख्तियार अनुसन्धान आयोग सम्पर्क कार्यालय नेपालगञ्जले छानबिन सुरु गरेको छ।
कानुन कारवाही हुनुपर्छ भनेर बडियाताल गाउँपालिकाको कार्यालयले केन्द्रीय कार्यालय, प्रधानमन्त्री कार्यालय र अख्तियारको केन्द्रीय कार्यालय र नेपालगञ्जलाई हामीले निर्णयसहित सिफारिस गरेको अवस्था छ।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको काबुल विमानस्थलमा अझै 10,000 नागरिक उद्धारको पर्खाइमा रहेका छन्। विमानस्थलमा भेला भएर बसेका उनीहरूलाई सुरक्षित रूपमा उद्धार गर्ने प्रयासमा रहेको अमेरिकाले जनाएको छ। अमेरिकाको रक्षा मन्त्रालयले जति सक्दो छिटो काबुल विमानस्थलमा रहेकाको उद्धार गर्ने जनाएको हो। अगस्त 31 तारिकसम्म अमेरिकी सैन्य टुकडी विमानस्थल छोडिदिने र त्यसपछिको जिम्मेवारी तालिबानले लिनुपर्ने अमेरिकाले जनाएको छ। यसैबीच अमेरिका र बेलायतले सुरक्षाको जोखिम बढेको भन्दै काबुल विमानस्थलबाट पर रहन र सकेसम्म विमानस्थलको यात्रा नगर्न आग्रह गरेका छन्। काबुल विमानस्थलमा हजारौं नागरिक उद्धारको पर्खाइमा बसिरहेका बेला दुई देशले सुरक्षा चुनौती सम्बन्धी चेतावनी निकालेका हुन्। अब आर्थिक समाचार। दुई दिन लगातार उच्च अङ्कले घटेको शेयर बजार आज भने बढेको छ। नेप्सी आज 17.57 अङ्कले बढेर 3094.01 बिन्दुमा पुगेको छ। आज जलविद्युत समूहको शेयर 169 अङ्कले, विकास बैंकको शेयर 241 अङ्कले, फाइनान्सको 120, माइक्रो फाइनान्सको 37 र होटल समूहको शेयर 11.5 अङ्कले बढेको छ। बैंक, व्यापार, बीमा, अन्य र लगानी समूहको शेयर भने घटेको छ। आज 232 कम्पनीका 2 करोड 16 लाख किता शेयर 13 अर्ब 42 करोड रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार।
दक्षिण एसियाली स्तरका प्रतियोगितामा खेल्दै आएको नेपाली महिला राष्ट्रिय फुटबल टोलीले असोजमा एएफसी महिला एसियन कप 2022 को छनौट खेलका लागि तयारी गरिरहेको छ। दक्षिण एसिया बाहेक बिरलै मात्र अन्तर्राष्ट्रिय खेल खेल्ने नेपाली टोलीले छनौट खेललाई अनुभव सँगाल्ने सुनौलो मौकाको रूपमा पनि लिएको छ। उज्बेकिस्तानमा हुने छनौटका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीले अखिल नेपाल फुटबल संघ मुख्यालयको मैदानमा तयारी गरिरहेको छ। गत मंगलबार घोषणा भएका 23 खेलाडीलाई समेट्दै विदेशी प्रशिक्षक ग्यारी फिलिप्सले प्रशिक्षण गराइरहनु भएको छ। यसलाई नेपाली टोलीका लागि अनुभव बटुल्ने ठूलो मौकाको रूपमा पनि हेरिएको छ। उज्बेकिस्तानमा नेपालले पहिलो खेल फिलिपिन्ससँग असोज 2 गते र दोस्रो खेल हङकङसँग असोज 5 गते खेल्नेछ। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली देशका पूर्वी क्षेत्रका साथै लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षा भयो। आज राति पनि प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका थोरै र बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्राकृतिक विपदप्रति कार्यका लागि कर्णाली सरकारले बनाएको पूर्व योजना कार्यान्वयनमा आएन, राहत र उद्धारलाई मात्र प्राथमिकतामा राखेको गुनासो। उर्लिएको नारायण नदीको बाढीमा जोखिम मोलेर दाउरा खोज्नेको भिड, नदीमा पानीको बहाव बढेको बेला तटीय क्षेत्रमा नजान प्रशासनको आग्रह। अर्घाखाँचीमा निर्माणाधीन विमानस्थलको दोस्रो चरणको कार्य धमाधम चल्दै तोकेकै मितिमा निर्माण कार्य सम्पन्न हुने अपेक्षा। अफगानको काबुल विमानस्थलमा अझै 10,000 नागरिक उद्धारको प्रतीक्षामा, विमानस्थलमा आतंकवादी आक्रमण हुन सक्ने चेतावनी। र असोजमा हुने एएफसी महिला एसियन कप छनौटका लागि नेपाली महिला फुटबल टोलीको तयारी तीव्र, यसपटक नेपालले अनुभव बटुल्ने अवसर। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।